परमेश्वरले चाहिँ प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ। किनभने चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। तपाईँ हामीले प्रेम गरेको होइन, तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो भनेको छ। यहाँ चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नु, हामी चाहिँ कस्तो प्रेम गर्दैछौँ त? परमेश्वरलाई कस्तो प्रेम गर्दैछौँ? आजको आइतबार कस्तो प्रेम गर्नुभयो? आज कसरी आराधना चढाउनु भयो अघि? अनि त्यहाँदेखि हामीले चुनेको होइन परमेश्वरलाई, तर परमेश्वरले चुन्नुभयो। आज यहाँ संसारमा चाहिँ के गर्नुभएछ त भन्दाखेरि नि, उहाँले चाहिँ यो संसारलाई चाहिँ के गर्नुभएछ भने नि, प्रेम गरिकन नि उहाँको एउटा पुत्रलाई पनि पठाउनु भयो भनेको छ। एउटै मात्रै पुत्रलाई पठाउनु भयो, एउटै मात्रै, उहाँको चाहिँ धेरैवटा पुत्र थिएन, एउटै मात्रै छोरालाई पठाउनु भयो भनेको छ यहाँ चाहिँ। किन भन्दाखेरि चाहिँ नाश नहोस् भनेर, तपाईँ र हामी नाश नहोस् भनेर, तपाईँ र हामी नाश नहोस्, तर तपाईँ र हामीले जीवन पाओस् भनेर चाहिँ पठाउनु भयो। तपाईँ र हामीले जीवन पाओस् भनेर। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले जीवन पाओस्। अनि प्रेममा हामीले प्रेम चाहिँ हामी धेरै बोल्छौँ, तर प्रेममा हामी कसरी रहेका छौँ त? प्रेम चाहिँ हामीले कसरी गर्दैछौँ? प्रेममा कसरी हिँड्दैछौँ हामीहरू? आज प्रेम चाहिँ हामीले, आज प्रेममा हामीहरू परमेश्वरले चाहिँ यस्तो स्वर्गीय ईश्वरी प्रेम तपाईँ र हामीलाई गर्नुभयो भन्दा तपाईँ र हामीले पनि आज ईश्वरी छोराछोरी, परमेश्वरको छोराछोरी तपाईँ र हामी हो भने हामीले कस्तो प्रेम गर्दैछौँ? हामीले कस्तो प्रेम गर्दैछौँ? ईश्वरी प्रेममा हामी छौँ कि अब हामी कस्तो प्रेम गर्दैछौँ? यहाँनिर भन्छ रोमी 5:8 पनि हामी भन्छौँ है त, के भन्दो रहेछ हामी हेर्नेछौँ हामी त्यहाँनिर पनि रोमी 5:8 पनि। तर परमेश्वरले हाम्रा निम्ति उहाँले प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट आफ्नो निम्ति मर्नुभयो। हेर्नुहोस् त, आज प्रेम पठाउनु भयो संसारमा, तर के गर्नुभयो? आज यो प्रेम चाहिँ यस्तैमा छ अरे, यसैमा छ अरे, देखाउनु भयो, यसैमा देखाउनु भयो कि आज हामी पापी छँदै ख्रीष्ट आज प्रभु येशू फेरि के भयो? मर्नुभयो भनेको छ। तपाईँ र हाम्रो निम्ति फेरि के भयो? मर्नु पनि भयो। हेर्नुहोस् है त, प्रेमले चाहिँ के गर्दछ भने नि, आज प्रभु येशूले चाहिँ नि आफूलाई पनि दिइहाल्नुभयो। तपाईँ र हाम्रो निम्ति नि उहाँले आफूलाई बलि दिनुभयो। हालेलुया, हालेलुया। तपाईँ र हाम्रो निम्ति त उहाँले परमेश्वरले संसारलाई पठाइदिनु भयो। किन संसार चाहिँ नाश नहोस्, संसार दोषी नहोस् भनेर संसारमा पठाउनु भयो। फेरि प्रभु येशू संसारमा आएर के मजाले सान मान बढाएर बस्नु भएन, नाम खोज्नु भएन, ताली माग्नु भएन। आज मलाई चाहिँ सबैले खादा लगाइदिन्छ कि, ताली बजाउँछ कि, मलाई अति माथि च्यार माथि पो राख्छ कि, मलाई अलिक ठुलो ब्याजमा राख्छ भनेन प्रभु येशूले। तर प्रभु येशू चाहिँ के गर्नुभयो? तपाईँ र हाम्रो नाम चाहिँ उहाँको जीवन बलि दिनुभयो। हालेलुया, बलि दिनुभयो। उहाँ चाहिँ परमेश्वरमा फेरि बलि दिनुभयो, अर्पण गर्नुभयो। हेर्नुहोस् त, अर्पण गर्नुभयो। बुझ्दै हुनुहुन्छ यो कुरा? बुझ्दै हुनुहुन्छ? यो बुझ्नु अलिक गाह्रो छ है। बुझ्दै हुनुहुन्छ? आफ्नो बलि, आफ्नो ज्यानलाई बलि गर्नुभयो। यहाँ बोल्नुभयो भने छ नि त, यहाँ हेर्नुहोस् त, किनभने चाहिँ ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हेर्नुहोस् त, तपाईँ र हाम्रो निम्ति ख्रीष्ट त मर्नु पो भएको छ त। प्रेमको निम्ति मर्नुभयो। तपाईँले हाम्रो प्रेम नगर्नु भएको त मर्ने नै थिएन नि त। प्रेमले चाहिँ आफूलाई मार्छ। हेर्नुहोस् है त, प्रेमले आफूलाई मार्छ। हेर्नुहोस् है, अर्कालाई प्रेम गर्ने मान्छेले आफूलाई होच्याउँछ, आफूलाई होच्याउँछ। किनभने यो प्रभु येशू त क्रुससम्मै होचिनु भयो नि त, होचिनु भयो, मर्नुभयो, आज अर्पण गर्नुभयो संसारको निम्ति त ऊ त बलि हुनुभयो, हो कि होइन? प्रेमले गर्दाखेरि हेर्नुहोस् त, परमेश्वरले संसारलाई पठाउनु भयो, तर उहाँ संसारमा आएर मान सान, आज खादा उहाँ गएको के जाति टेबल खोज्नु भएन, च्यार कुर्सी खोज्नु भएन, ताली मान्छेलाई एक दिन ताली बजाएन भने ओ मलाई गन्ती गरेन भन्छ। हेर्नुहोस् है, तर प्रभु येशू चाहिँ आज क्रुससम्म होचिनु भएको छ। हालेलुया, हालेलुया। त्यसै कारण प्रेम चाहिँ आज प्रेममा चाहिँ मर्नु पर्दछ है त। प्रभु येशू त तपाईँ र हामीलाई प्रेम गरेर मर्नुभयो। प्रभु येशू चाहिँ तपाईँ र हामीलाई प्रेम गरेर चाहिँ मर्नुभयो, आफूलाई पनि बलि दिइहाल्नु भएको छ। हालेलुया। तपाईँ र हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ बलि हुनुभएको छ। आज तपाईँ र हामीले प्रेम कसरी गर्दैछौँ त? ईश्वरी प्रेम हेर्नुहोस् त, प्रेम कस्तो आगापे प्रेम। प्रेम चाहिँ यस्तो गाढा हुन्छ। प्रेम भनेको प्रेम चाहिँ गाढा प्रेम यसो हो। यो प्रेम चाहिँ गाढा छ, परमेश्वरको प्रेम चाहिँ गाढा छ। हेर्नुहोस् है त, हेर्नुहोस् त, गाढा प्रेम छ। किनभने चाहिँ किन गाढा प्रेम भयो भन्दाखेरि चाहिँ उहाँ त मर्नु भयो नि त, तपाईँ र हाम्रो निम्ति मर्नु भयो र तपाईँ र हामीले जीवन पाएको छ। आज तपाईँ र हामीले जीवन पाउनुलाई त उहाँ त मर्नु भयो नि त। प्रेम त यसैमा छ नि।
प्रेम यसैमा छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ आज प्रेम कसरी र के गरेर हामीले कस्तो प्रेम गर्दै हुनुहुन्छ त? प्रेम चाहिँ कसरी हामीले बग्दैछ? हाम्रो जीवनबाट प्रेम कस्तो बग्दैछ त? प्रेम कसरी बग्दैछ त? आफूले देखेकोलाई प्रेम गर्नु सक्दैन भने नदेखेको परमेश्वरलाई तपाईँ र हामीले प्रेम गर्नु सक्दैनौँ भन्नुको अर्थ यो हो। किनभने प्रेम कसरी बगाउँदैछौँ, प्रेम चाहिँ कसरी बग्दैछ त? हेर्नुहोस् है त, प्रेम कसरी बग्दैछ। आज देखेको परमेश्वरलाई देखिरहेको बाबुआमालाई प्रेम गर्नु सक्दैनौँ भने चाहिँ नदेखेको परमेश्वरलाई हामी प्रेम गर्नु सक्दैनौँ। त्यसै कारणले यहाँनिर हामी फेरि पनि हेर्छौँ है त। हामी यूहन्नाको पुस्तकमा फेरि पनि जानेछौँ। अनि यूहन्ना पुस्तक जाँदाखेरि यहाँनिर हामी फेरि पनि हेर्छौँ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनभने त्यसका मालिकले के गर्छ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जान्न दिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तर मलाई तिमीहरूलाई नियुक्ति पनि गरे। तिमीहरू जान, फल फलाऊ अनि तिमीहरू आफै पनि रहौ। आज फल फलाऊ, प्रेमले फल फलाउनुपर्छ, प्रेमले फल फलाउनुपर्छ। हालेलुया, हालेलुया। प्रेममा फल फलाउनुपर्छ। यहाँनिर भन्छ तिमीहरूलाई म अब नौकर भन्दिनँ, तिमीहरूलाई नौकर भन्दैन। नौकरले चाहिँ मालिकले के गर्छ, मालिकको सम्पत्ति कति छ भनेर नौकरले जान्दैन। नोकरले मालिकको सम्पत्ति जान्दछ र? आज मैले कुनै नोकर राखेको छ भने नोकरलाई म सम्पत्ति, मेरो सम्पत्ति यति छ भनेर भन्छु र? नोकरलाई सम्पत्ति यति छ, मेरो सम्पत्ति घरमा धन यति छ, पैसा यति छ, सुनचाँदी यति छ, यस्तो छ, कारोबार यस्तो छ, गोप्य कुरो भन्छ नोकरलाई? भन्दैन नि। तर आफ्नो छोरालाई चाहिँ भन्छ, गोप्य कुरो भन्छ। अब यति सम्पत्ति छ, अब यो काम गर्नुपर्छ, यो सम्पत्ति यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, आज त्यो ठाउँमा मैले यो पैसा राखेको छ, त्यो ठाउँमा यसरी राखेको छ, त्यो पैसाले यो काम गर्नुपर्छ भनेर आफ्नो छोरालाई चाहिँ बाबुले भन्छ, भन्छ। त्यसै कारण परमेश्वरले यहाँ के भनेको छ भने अब चाहिँ प्रभु येशूले भनेको छ कि तिमीहरूलाई म नोकर भन्दिनँ, तर अब चाहिँ म के भन्छु, मित्र भन्छु, मित्र भन्दछु। अनि के गर, फल फलाऊ, अब जाऊ, अब चाहिँ अब फल फलाऊ। प्रेममा फल फलाउनुपर्छ। अब चाहिँ तपाईँ र हामीले चाहिँ प्रेममा फल फलाउने हो। अब केमा फल फलाउने भन्दा प्रेममा फल फलाउने हो। आज प्रभु येशूले संसारमा चाहिँ मरेर फल फलाउनु भयो, देखाउनु भयो, तपाईँ र हाम्रो आफ्नो बलि दिएर चाहिँ फल फलाउनु भयो भन्दा तपाईँ र हामीले पनि अब के गर, फल फलाऊ, जाऊ फल फलाऊ, फल फलाऊ भनेको छ यहाँ चाहिँ। त्यसै गरेर यहाँनिर भन्छ है त फेरि, म तिमीहरूलाई यो पनि आज्ञा दिनेछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। 17 पदले भन्छ तिमीहरूलाई म यो पनि भन्छु, एक अर्कालाई प्रेम गर। फल फलाउनुको अर्थ चाहिँ के हो? एक अर्कालाई प्रेम गर्नु। हेर्नुहोस् है त, फल फलाउनु अर्थ के हो? एक अर्कालाई फेरि के गर, प्रेम गर। हेर्नुहोस् है त, प्रेम गरेर आज एक अर्कामा चाहिँ तपाईँ र हामी चाहिँ प्रेम चाहिँ भगाउनु पर्दछ। जसरी परमेश्वरले पुत्रलाई संसारमा पठाइदिनु भयो, पुत्रले के गर्नुभयो? मरेर तपाईँ र हामीलाई प्रेम गर्नुभयो, मरेरै प्रेम गर्नुभयो। उहाँ त आफ्नो बलि गरेर क्रुससम्मै होचेर उहाँ चाहिँ प्रेम गर्नुभयो। त्यसै कारण यहाँनिर भन्छ, अब म तिमीहरूलाई यो पनि आज्ञा दिनेछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। अब प्रेम गर्नुपर्छ, तपाईँ र हामीले चाहिँ प्रेम गर्नुपर्छ। अब तपाईँ र हामीले आज चाहिँ के हो? फादर डे हो कि होइन? हो कि होइन? अब तपाईँ र हामीले देखेको आफ्नै बाबुलाई प्रेम गरेको गर्दैनौँ भने र गर्दैछ कि छैन? अब गर्दैनौँ र भने चाहिँ नदेखेको परमेश्वरलाई प्रेम गर्नु सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि प्रेमले फल फलाउनुपर्छ। फल फलाऊ भनेको छ, फल फलाऊ, फल फलाऊ। आज फल फलाउनुपर्छ। हाम्रो जीवनमा फलदायी हुनु छ। प्रेमको फलहरू आज धेरै फलाउनुपर्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज फलमा जानुपर्छ। हामी चाहिँ फल फलाउने व्यक्ति हुनुपर्छ। प्रेमले चाहिँ हामीले मुखले मात्रै मिठो बोलेर होइन, मिठो बोलेर होइन, म नम्र छु, म यस्तो भन्दै नम्र देखाउने बोलेको शब्दले होइन। प्रेम चाहिँ नदेखिने कुरा हो। प्रेमले देखाउँदैन। प्रेम भित्र लागेको लुगा जस्तै हो। प्रेम भनेको चाहिँ भित्र लागेको लुगा जस्तै हो। हेर्नुहोस् है, बाहिर देखाउने कुरो होइन। प्रेम भनेको चाहिँ भित्र लागेको जस्तै कुरो हो। हाम्रो प्रेम गहिराइमा हुनुपर्छ, गाढामा हुनुपर्छ, गम्भीरता हुनुपर्छ प्रेम भनेको।
हेर्नुहोस् है त, गम्भीरता प्रेम हुनुपर्छ। प्रेम भनेको चाहिँ बाहिर बाहिर उडाएर हिँड्ने, त्यो हावा आउँदाखेरि पत्ता उडाएर उडेर हिँडेको जस्तो होइन प्रेम। के परमेश्वरले यस्तो प्रेम गरेको थियो भने हाम्रो जीवन पाउने थियो र? पाउने थिएन नि त। त्यसै कारण परमेश्वरले त एक पुत्रलाई पनि यस संसारमा दिनुभयो। त्यसै कारणले हामी यहाँनिर हेर्छौँ, फेरि पनि फिलिपको पुस्तकमा जाँदैछौँ। फिलिपी 2:2 हेर्नेछौँ, तिमीहरू एक मनका भएर एउटै प्रेममा रहौ र सम्पूर्ण साथमा एकै चित्तको भएर तिमीहरू आदर आनन्द पुरा गर। हेर्नुहोस् है त, तपाईँ र हामीले चाहिँ एउटै मनका एउटै चित्तको भएर, फिलिपको पुस्तकले भने जस्तो तपाईँ र हामी चाहिँ फिलिपी 2:2 भने जस्तै गरेर तपाईँ र एक मनका एक तनको भएर एक अर्कालाई आदर गर्ने, प्रेम गर्ने हुनुपर्छ। हेर्नुहोस् है त, एकै मनको। आज बेथानी मण्डलीलाई म जहिले पनि प्रार्थना गर्छु कि एकै मनको भएर एउटै लौको सूत्रले म बाँध्ने गर्छु, जहिले पनि प्रार्थना गर्छु। किनभने हामी एउटै लौले किनेका हो। हाम्रो परमेश्वरले प्रेम गर्नुभएको, हामीलाई परमेश्वरले यो मण्डली एउटै बनाउनु भयो। तपाईँ र हाम्रो विभिन्न जात भए तापनि, विभिन्न थरको भए तापनि हामीलाई एउटा परिवार बनाउनु भएको छ परमेश्वरले। ईश्वरीय प्रेममा बाँध्नु भएको छ। मण्डली भनेको ईश्वरीय प्रेमभित्रमा छ। हेर्नुहोस्, दाजुभाइको प्रेम जस्तो होइन मण्डलीको प्रेम भनेको, ईश्वरीय प्रेमभित्र छ। त्यसै कारणले गर्दा ईश्वरीय प्रेमले बाँधिदिनु भएको छ मण्डलीलाई चाहिँ। हेर्नुहोस् त, परमेश्वरको प्रेमले बाँधिदिनु भएको छ मण्डलीमा चाहिँ। दाजुको प्रेम, बाबुआमाको प्रेम जस्तो होइन मण्डलीमा चाहिँ। मण्डली भनेको चाहिँ ईश्वरीय प्रेम। परमेश्वरले जसरी एउटा पुत्रलाई संसारमा आफ्नो एक पुत्रलाई पठाउनु भयो, अनि परमेश्वरले जसरी पनि आफ्नो प्राण नै बलिदिनु भएको छ तपाईँ र हाम्रो निम्ति, त्यो प्रेम चाहिँ तपाईँ र हामीले यहाँ झल्काउनुपर्छ मण्डलीमा। त्यो प्रेम चाहिँ जहिले पनि यो मण्डलीमा रहिरहनुपर्छ। एक मनको भएर तिमीहरू एकै मनका भएर एउटै प्रेममा रहेर पूर्ण सम्पूर्ण हृदयले, हामी सम्पूर्ण हृदयले एउटै मनका एउटै चित्तका एउटै भएर हामी परमेश्वरलाई उचाल्दै अगाडि बढाएर हिँड्नुपर्दछ। हालेलुया, हालेलुया। त्यसै कारण हामी चाहिँ प्रेम मात्रै होइन, हामीले प्रेम चाहिँ फल फलाउने हो। प्रेमले फल फलाउनुपर्छ। एक अर्कामा हामीहरू भरिपूर्ण हुनुपर्छ। भरिपूर्ण प्रेमले चाहिँ फल फलाउँछ। किन रुख चाहिँ एउटा रोपेर, एउटा दाको बोट रोपेर दाको बोटले फल फलाएर प्रभु येशूले के भन्नु, दाको बोटमा फल खोज्नु जानुभयो, तर फल नभएपछि त यो रुखले कहिल्यै फल फलाउँदैन भनेर सराप्नुभयो। यो रुखले फल कहिले पनि फलाउँदैन भन्नुभएको थियो। आज जस्तो भोलिपल्ट जाँदा रुखै सुक्यो। हेर्नुहोस् है, त्यो रुख हरियो बसेन, किनभने रुखै सुक्यो। त्यसै कारण गर्दाखेरि चाहिँ फल चाहिँ हामीले फलाउनुपर्छ, नत्र भने हाम्रो जीवनमा त्यसरी नै गरिबीहरू आउँछ, श्रापहरू त्यसरी आउँदछ। हाम्रो जीवनमा फलदायक हुनुपर्छ, फल फलाउँछ। प्रेमले चाहिँ हामी फल फलाउनुपर्छ। हामी होला गरिबमा होला कतिजना, त्यसै कारणले त भन्छ त हामी गरिबलाई हेला गर्नु हुँदैन भन्नुको अर्थ यो हो नि त। विधवालाई हेला गर्नु हुँदैन भनेको यो अर्थ यो हो नि त। गरिबलाई एक दिन मागेर बाटोमा बस्नेलाई पनि त्यो मान्छेलाई हेला गर्नु हुँदैन भनेको अर्थ यो हो। हामीले प्रेम देखाउनुपर्छ। परमेश्वरको प्रेम हामीसँग छ भने हामीले त्यो प्रेममा हेर्नुहोस् है, मुस्कानमा हाम्रो परमेश्वर चाहिँ हामीभित्र छ भने चाहिँ हामीले प्रेम देखाउनुपर्छ। त्यसै कारण त म तिमीहरूलाई एउटै मनका भएर एउटै प्रेममा रहिरहौ। प्रेममा चाहिँ एउटै मनका भएर एउटै प्रेममा रहनुपर्छ। हामी एउटै प्रेममा रहनुपर्छ। किन परमेश्वरले त हामीलाई प्रेम गर्नुभयो कि हामी प्रेममा रहँदैनौँ? हामी रहँदैनौँ। त्यसै कारणले गर्दा हामी प्रेममा रहनुपर्छ। हामीले संसारभरिको मान्छे चाहिँ आज एउटै सोच्नुपर्छ, एउटै प्रेम एउटै सोचेर हेर्नुपर्छ। काट्दाखेरि खुन एउटै आउँछ भनेर सोच्नुपर्छ। मान्छे एउटै हो भनेर सोच्नुपर्छ। मान्छे परमेश्वरले बनाएको सृष्टि एउटै हो भनेर सोच्नुपर्छ। हामी चाहिँ भन्छौँ नेपाली नेपालीलाई प्रचार गर्ने होइनौँ, हामी नेपालीलाई प्रचार गर्ने होइनौँ। हामीले इन्टरप्रेटर राखेर पनि अर्को जातलाई प्रचार गर्न सक्छौँ, हामी अर्को थरलाई प्रचार गर्न सक्छौँ, हामीले जानी नजानी पनि हामीले प्रचार गर्न सक्छौँ, अरूलाई पनि प्रचार गर्नुपर्छ। देशलाई बचाउनुपर्छ। हामीलाई देशलाई पनि हामीले घोषणा गर्नुपर्छ। एक मनको भएर, एक तनको भएर हामी प्रेममा बाँच्नुपर्छ, देशलाई बचाउनुपर्छ। प्रेममा रह्यो भने मात्रै देशलाई बचाउन सक्छ। हेर्नुहोस् है, हामीले प्रेम छैन भने चाहिँ हामी देशलाई बचाउन सक्दैनौँ। आफै मात्रै बाँच्ने, आफै मात्रै खाने स्वार्थीपन हुन्छ। हेर्नुहोस् है त, परमेश्वरलाई स्वार्थीपन राख्नु थियो भने हामी यो संसारमा हामी बाँच्ने थिएनौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले त हामीलाई प्रेम गर्नुभयो।
तर हामीले पनि अब प्रेम देखाउनुपर्छ, संसारलाई बचाउनुपर्छ। अब आउने पुस्तालाई बचाउने यदि हो भने, अब आउने पुस्तालाई अगाडि बढाउने हो भने, अब आउने पुस्तालाई पैतृक सम्पत्ति थुपार्ने यदि हो भने तपाईँ हामीले चाहिँ एक अर्का चाहिँ के गर्नुपर्छ? प्रेममा रहिरहनुपर्छ, प्रेममा रहिरहनुपर्छ, प्रेममा रहिरहनुपर्छ, प्रेममा रहिरहनुपर्छ। हेर्नुहोस् है, प्रेम भनेको चाहिँ रहिरहने कुरा हो। त्यसै कारण हामी प्रकाशको पुस्तकमा जानेछौँ। त्यसै कारण हामी प्रेममा चाहिँ रहिरहनुपर्छ। हामीले चाहिँ प्रेममा चाहिँ हामी एक अर्कामा हामीहरू चाहिँ एकै मनका भएर अगाडि बढ्नुपर्छ। एकै मनको भएर, एकै चित्तको भएर परमेश्वरको राज्यमा कसरी अगाडि बढाउँ त, कसरी परमेश्वरको काम गर्न सकौँ त, परमेश्वरको काम चाहिँ कसरी गरौँ त? हामी हातेमालो साथ, हामी हातेमालो लिएर, एक अर्का हातेमालो लिएर, हामी प्रार्थना सहित हामी एक अर्कामा, हामीले एक अर्कालाई सानो ठुलो नभनिकन, गरिब धनी नभनिकन हामी चाहिँ एक अर्कालाई हातेमालो लगाएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हामीले क्या त्यो हेर्छौँ, हामी मर्कुसको पुस्तकमा हेर्छौँ कि आज चारजनाले एउटा खाट उठाएर लग्यो। के तिनजना मात्रै थियो भने खाट उठाउन सक्थ्यो र? सक्दैन थियो। तिनजनाले खाट उठाएर चाहिँ माथि पुर्याउन सक्दैन थियो, प्रभु येशूको अगाडि पुर्याउन सक्दैन थियो। तर चारजना भएको कारणले चारपट्टि खाट उचाल्दाखेरि चाहिँ यो चारजनाले चाहिँ चारैपट्टि उचाल्नु भयो नि त, सजिलो भएको भएन। चारजनाले चारैपट्टि उचाल्नु भयो, दुईपट्टि दुईजनाले, दुईपट्टि दुईजनाले, चारजनाले खाटसम्म उचालेर प्रभु येशूको अगाडि चाहिँ एउटा पक्षघाती लानु सकेको छ। हेर्नुहोस् है, पक्ष किन प्रेम थिएन भने त्यो उचाल्ने थिएन नि, चारजना आउने थिएन। तिनजनाले हो भने त लानु सक्ने थिएन। हेर्नुहोस् है, दुईजनाले पनि लानु सक्ने थिएन। तर चारजना मान्छे भएको कारणले गर्दाखेरि उहाँले प्रेम झल्काउनु भयो प्रभु अगाडि, प्रभु येशूको अगाडि चाहिँ प्रेम झल्काउनु भयो कि चारजना भएर आज माथि धुरी खोलेर अनि प्रभु येशूको अगाडि, त्यो भिडको अगाडि प्रभुको आज सामुन्ने चाहिँ एउटा पक्षघातीलाई लानुभएको छ। त्यसै कारण तपाईँ र हाम्रो समस्याहरूको सबै उधार्नुपर्छ। त्यो चारजनाले चाहिँ माथिको धुरीहरू खोल्यो भनेको छ। हेर्नुहोस् है, माथिको धुरीहरू खोल्यो भनेको छ। त्यसै कारण तपाईँको हाम्रो समस्याहरू खोल्नुपर्छ। प्रेम बोक्नु नदिने समस्याहरू खोल्नुपर्छ। म हिजो मात्रै बस्दै थिएँ सोफामा, म अरूसँग बात मार्दै थिएँ, मलाई परमेश्वरले प्रकाश दिँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब त पानीको बारे यहाँनिर तँलाई म प्रकाश दिँदैछु। पानी हेर्नुहोस् है त, एउटा पानी चाहिँ नदी बग्दछ, जति नदी बग्छ उति सङ्लो हुन्छ। हेर्नुहोस् है, जति नदी बग्छ त्यति नदी सङ्लो भएर जान्छ, सङ्लो हुन्छ, सफा हुन्छ, पानी सेतो हुन्छ, सङ्लो पानी भएर जान्छ। तर जति पानी चाहिँ कुवामा जामिन्छ तर त्यो पानी कहिले पनि सङ्लो हुँदैन, त्यो पानी कालो भएर बसेको हुन्छ। त्यो पानीमा हिलो जामिन थाल्छ, त्यो पानीमा पत्ता आएर कुर्नु थाल्छ, अनि त्यो पानी मैला हुनु थाल्छ, त्यो पानी गनाउनु थाल्छ। त्यसै गरी तपाईँको प्रेम चाहिँ कुहाउनु हुँदैन, भित्र हामीले दबाएर राख्नु हुँदैन। प्रेम बगाउनुपर्छ। जति प्रेम बगाए उति सङ्लो भएर जान्छ, जति प्रेम बगाए उति। त्यसै कारण त भन्छ त यूहन्ना 7:38 भन्छ त, तिमीहरूको अन्तःकरणमा जीवनको खोलाहरू बग्नेछ। अन्तःकरणमा जीवनको खोलाहरू बग्नुपर्छ, प्रेमको खोलाहरू बग्नुपर्छ। तपाईँ र हाम्रो जीवनबाट जीवनको खोला, प्रेमको खोला बगेन भने तपाईँ र हाम्रो जीवनमा खोइ परमेश्वरले प्रेम गरेको खोइ। तर आज तपाईँ र हाम्रो जीवनदेखि आज प्रेम किन बग्दैन भन्दाखेरि नि कुवाको पानी जस्तो कुवाएर राखेको छ नि त, बाहिर निकाल्दैन नि त, बन्दै बाहिर निकाल्दैन, प्रेम बाहिर निकाल्दैन। जति हामी बाहिर निकाल्यौँ उति सफा हुँदछ, उति सफा हुँदछ, उति सफा हुन्छ। प्रेम चाहिँ बाहिर निकाल्ने कुरो हो। पानी जसरी बाहिर निक्लिन्छ सफा हुन्छ, सफा हुन्छ। मानिसलाई तिर्खा लाग्दाखेरि पिउँ पिउँ मन लाग्छ, यसो हेर्दाखेरि कति सफा पानी, तिर्खा लागेपछि पानी पिउनु थाल्छ मान्छेले। त्यसरी गरेर तपाईँ र हाम्रो प्रेम बगाउनुपर्छ, संसारलाई बगाउनुपर्छ। नदी एक ठाउँमा बस्दैन, नदी कुवाको पानी यहीँ कुवामै गुन्छ, तर नदी बगेर जान्छ, सारा संसारमा बगेर जान्छ। मान्छेले खेत बनाउँछ, खेत रोप्छ, उब्जानी हुन्छ, पानी पिउँछ, गाईबस्तुले खान्छ, हरेक जीवजन्तुले खान्छ। त्यसरी गर्दा तपाईँको प्रेम पनि सारा मान्छेमा बगेर जानुपर्छ, सारा संसारमा बगेर जानुपर्छ। तपाईँ र हाम्रो प्रेम संसारभरि बगेर जानुपर्छ, संसार डल्लै संसारमा बग्नुपर्छ। तपाईँ र हाम्रो प्रेम संसारमा बग्नुपर्छ। नदी जसरी बगेर गएको छ त्यसरी नै हाम्रो प्रेम बगेर जानुपर्छ। हाम्रो प्रेम सीमित रहने होइन, परमेश्वरसँग जोडिएर हाम्रो प्रेम संसारलाई बगाउने हो। हाम्रो प्रेम चाहिँ आज मलाई मात्रै हुन्छ, मलाई मात्रै खाने, मसँग सबै धन सम्पत्ति होस्, म मेरो आफ्नोलाई मात्रै होस् होइन, तर संसारलाई हेर्नुपर्छ। परमेश्वरले संसारलाई हेर्नुभयो, हेर्नुहोस् है, संसारलाई हेर्नुभयो र आफ्नो पुत्रलाई पठाउनु भयो। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रेम चाहिँ हामीले कुवाको पानीले चाहिँ कुहाउने होइन, तर प्रेम चाहिँ बगाउने हो। आज नदी बगाउनुहोस्, खोल्चीको पानी बग्यो भने सलललल कति चिसो हुन्छ, चिसो हुन्छ, हुँदैन?
खोल्चीको पानी चिसो न चिसो हुन्छ, सल्ल बगेको हुन्छ। अनि मान्छेले बटुकै छैन भने मनाइको पत्तामा भयो भने उगाएर पत्ताहरूमा टिपेर पानी उगाएर खान्छ, अन्जुलीमा पनि हात धोएर उगाएर खान्छ। किन भन्छ मान्छेले पिउनुपर्छ। तपाईँ र हाम्रो प्रेम अरूले पिउनुपर्छ, तपाईँ र हाम्रो प्रेम चाहिँ अरूले पिउनुपर्छ। किनभने नि 12 वर्ष खुन रगत बग्ने स्त्रीलाई के भयो भन्दाखेरि नि वस्त्र छुँदा मात्रै, येशूको वस्त्र छुँदा मात्रै चङ्गै हुन्छ भनेर भन्नुभयो। अनि वस्त्र छुनु जानुभयो, अनि उहाँले वस्त्र छुँदाखेरि चाहिँ येशूको जीवनबाट चाहिँ प्रेमको शक्ति बग्नुभयो, छुटकाराको शक्ति बोक्नुभयो, हिलिङको शक्ति बोक्नुभयो, अनि चङ्गै भए, रगत त्यतिखेरै बन्द भए। हालेलुया, हालेलुया। त्यतिखेरै आज बन्द भयो। उहाँको 12 वर्षमा बोकिरहेको स्त्रीको त्यो रगत बन्द भयो त्यतिखेरै। किनभने येशूको जीवनबाट त्यतिखेर चाहिँ बग्यो, शक्ति बग्यो त्यहाँ। त्यसै गरी तपाईँको हाम्रो प्रेम अरूलाई बोक्नुपर्छ, अरूलाई बोक्नुपर्छ। तपाईँ र हामीलाई कसैले छुयो भने त्यहाँनिर अभिषेक बोक्नुपर्छ, शक्ति बोक्नुपर्छ, प्रेम बोक्नुपर्छ, त्यहाँनिर हिलिङ बोक्नुपर्छ। तपाईँ र हामीले त्यो प्रेम बोकेर हिँड्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र हामी चाहिँ आज प्रेमलाई चाहिँ कुहाएर कुवाको पानी जस्तो राख्ने होइन। त्यसै कारण हामी यहाँनिर प्रचारको पुस्तक हेर्नेछौँ, 2 को हामीले 4 पददेखि पढ्नेछौँ। तर तिम्रा विरोधमा मसित एउटा कुरा छ कि तिमीहरूले मेरो पहिलो प्रेम त्यागेका छौ। हेर्नुहोस् है त, आज चाहिँ तपाईँ र हामीले चाहिँ पहिलो प्रेम कहाँ त्यागेको छ त? ल, कहाँ त्यागेको छ त? तर तिम्रा विरोधमा चाहिँ मसित यो कुरा पनि छ भनेछ। आज तपाईँ र हाम्रो विरोधमा परमेश्वरले एउटा प्रश्न राखिदिनु भएको छ। हेर्नुहोस् है त, प्रश्न राखिदिएको छ। अनि यसै कारण म कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ, पश्चाताप गर अनि तिमीहरूले पहिलो गरेका काम गर, नत्र म तिमीहरूलाई कहाँ आएर तिमीहरू पश्चाताप गरेनौ भने, म कहाँ आएर पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट म हटाउनेछु। हेर्नुहोस् है, तपाईँ र हामीलाई परमेश्वरले नहटाओस्। हेर्नुहोस् है, समाधानबाट म हटाउँछु, तिमीहरूको ठाउँबाट म हटाउँछु। परमेश्वरले भन्नुहुन्छ तिमीहरूको प्रेम कहाँ, पहिलो प्रेम कहाँ हराउँदैछ? परमेश्वरलाई दिएको प्रेम, परमेश्वरलाई संसारमा प्रभु येशूलाई पठाउनु भएको, प्रभु येशू चाहिँ क्रुसमा आएर मरेर तपाईँहरूलाई अब जीवन दिएको प्रेम कहाँ हराउँदैछ? तपाईँहरूले कहाँ हराउँदैछ यतिखेर? कहाँ हराउँदैछ प्रेम चाहिँ? प्रेम चाहिँ बग्दैछ कि कुवाको पानी जस्तो कुहाएर राखिरहेको छ? प्रेम बग्दैछ कि? आज कति रोगी बिरामी संसारमा छ, कति बिरामीहरू छ, कति मरिरहेको छ, संसार कति ध्वस्त भइरहेछ, संसारमा कति मान्छेहरू मारामार भइरहेछ। हाम्रो प्रेम खोइ? हामी त्यहाँ त्यो ठाउँलाई खोइ प्रार्थना गर्दैछौँ? हामी त्यो ठाउँलाई छुटकारा खोइ गर्दैछौँ? हाम्रो प्रार्थना खोइ? प्रेम यति हो भने हामी त्यो ठाउँलाई छुटकारा बोल्छौँ, हामी प्रार्थना गर्छौँ, विलाप गर्छौँ। हामी खालि आफूलाई मात्र होइन, हामी अर्काको लागि विलाप गर्छौँ, हामी उपवास बसिदिन्छौँ, प्रार्थना गर्छौँ। प्रेम यदि हो भने, परमेश्वरको ईश्वरीय प्रेम हामी तपाईँ हामीसँग छ भने त्यो ठाउँको लागि हामी छुटकाराको प्रार्थना, हामी हिलिङको प्रार्थना। आज त्यहाँ चाहिँ हामी हिलिङ बोक्ने। आज एक दिन मैले आज हामी कुइसरमा गएका थियौँ, त्यतिखेर चाहिँ यति साह्रो मान्छे भिडा भिड, प्याक्का प्याक प्याक्का प्याक भयो। त्यतिखेर मैले यसरी हात फैलाएँ, हात फैलाएर प्रार्थना गर्दै थिएँ। मैले आँखा खोल्दाखेरि एउटा पनि मान्छे थिएन भरे। त्यो प्याक्का प्याक गर्ने, त्यो भिडाभिड गर्ने, ठेल्ला ठेल गर्दै आउने मान्छे सब हटेछ भरे त। हेर्नुहोस्, हाम्रो प्रार्थना त्यो हुनुपर्छ। हेर्नुहोस् है, मलाई दे, उसलाई दे, अब औषधि बाँडिरहेको छ बिचरा, यहाँको ठाउँको मान्छे गएर म नेपालमा बाँडेछ, नेपालको मान्छे के भन्छ, सबै खोसामा दबाई मागिरहेको छ। अनि मैले हात फैलाउनु थालेँ, यसो गरेर हात फैलाएछ, मलाई भएन, म बिहानदेखि बसेको मान्छे, अर्को के, हात फैलाएँ, प्रभु तपाईँको उपवास यो ठाउँमा भनेर चाहिँ मैले हात फैलाउँदै थिएँ। भरे एकछिनमा आमेन भन्दा मान्छेको कुन देशमा पुग्यो छँदा पनि रहेछ। हेर्नुहोस्, हाम्रो प्रार्थना शक्ति बोक्नुपर्छ। हाम्रो त्यो हातहरू चाहिँ अभिषेकसँग बोकेर हिँड्नुपर्छ। हाम्रो हातहरू, हाम्रो बिहान बेलुका यो हातमा अभिषेक, परमेश्वरसँग अभिषेक माग्नुपर्छ, जोडिनुपर्छ माथि, हाम्रो हातहरू माथि। त्यसै कारण तपाईँ र हामी कस्तो प्रेममा हामीले हिँड्दैछौँ, हामी कसरी हिँड्दैछौँ? आज हामीले संसारलाई कस्तो प्रेम गर्दैछौँ त? हामी संसार मरिरहेको छौँ, संसारमा कति मान्छेहरू खानु नपाएर बसिरहेछ, युद्ध भइरहेछ, लडाइँ भइरहेछ, झगडा भइरहेछ, बाजा बाज भइरहेको छ। हामी त्यो ठाउँको लागि हाम्रो प्रेम यदि हो भने, परमेश्वरमा यसरी प्रेम तपाईँ र हामीमा छ भने तपाईँ र हामीले त्यो ठाउँको लागि विलाप गर्छौँ, प्रार्थना गर्छौँ, रुन्छौँ, कराउँछौँ, आज प्रार्थना गर्छौँ। एस्तर रानी 3 दिन उपास बसे, तर आज सबै यहुदीहरू बाँचेको छ अनि एस्तर रानी नि बाँचेको छ। एस्तर रानीको 3 दिनको उपवासले सारा यहुदीहरू बाँचेको छ। देश बचाए, आफ्नो ज्यान मात्रै बचाएन तर देशलाई बचाएछ एस्तर रानीले। तपाईँ र हामीले कस्तो प्रार्थना गर्दै हुनुहुन्छ? हालेलुया। तपाईँ र हाम्रो प्रार्थना आज यति शक्तिशाली हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। त्यसै कारण हामी पत्रुसको पुस्तक पहिलो पत्रुसमा हामी जानेछौँ। पहिलो पत्रुसमा यसरी नै भन्दछ, जवानी हो बुढापाकाको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। किनभने परमेश्वरमा आज तपाईँ र हामीले चाहिँ बुढापाकाको अधीनमा, जवानहरू भनेको छ यहाँ, जवानहरू बुढापाकाको अधीनमा बस्छ, एक अर्काको अधीनमा रहे र तिमीहरू नम्रताको वस्त्र धारण गर। हामी एक अर्काको अधीनतामा बसेर नम्रताको वस्त्र धारण गर्नुपर्छ। नम्रताको, एक अर्काको अधीनमा। हामी एक अर्काको अधीनमा बस्न सक्दैनौँ भने हामीले प्रेम बगाउन सक्दैनौँ। हेर्नुहोस् है त, हामी एक अर्काको अधीनमा हामी बस्न सक्दैनौँ भने चाहिँ हामीले प्रेम बगाउन सक्दैनौँ। हेर्नुहोस् है त, हामी चर्चमा आउँछौँ, हामी चर्चमा एउटा चर्चको नियममा हामी बस्छौँ बस्दैनौँ? बस्छौँ नि त, होइन? बस्छौँ। आज अधीनता, चर्चको नियम अधीनतामा हामी बस्छौँ। त्यसरी नै हामी एक अर्काको अधीनतामा हामी बस्यौँ भने चाहिँ नम्रताको वस्त्र धारण गर्न सक्छौँ, हामी प्रेम बगाउन सक्छौँ। हेर्नुहोस् है त, हामी प्रेम बगाउन सक्छौँ। हेर्नुहोस् है, हामीले प्रेम बगाउन सक्छौँ। एक अर्कामा हामी एक अर्कामा के गर्न सक्छौँ? अधीनतामा बसेर मात्रै प्रेमलाई बगाउन सक्छौँ। हामी आफू ज्याले भयो भने प्रेम बगाउन सक्दैनौँ। म ठुलो, म ठुलो, म सबै राजै राजा, राजै राजा भयो भने देशमा सबै राजा भने खोइ जनता कुन हो, प्रजा कुन हो? त्यसै कारणले गर्दाखेरि त सबै जवानहरूलाई के भन्छ, बुढोपाकाहरूको अधीनमा बस्छ, बुढोपाकाको कुरा पनि सुन, बुढोपाकाको कुरा सुन। आज किनभने बुढोपाकाको कुरा सुन्दैनौ भने जवानहरूले आफ्नै खुसी मात्रै गर्छ भने आफू केटाकेटीलाई कस्तो कुरा आउँछ आउँछ नि, होइन? बुढोपाकाले त यो बाटो हिँड्नुपर्छ, यो बाटो सही हो, यो बाटो चाहिँ यसरी हिँड्नु हुँदैन है त, हामी लड्छौँ गिर्छौँ भनेर शिक्षा दिइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि जवानी हो बुढोपाकाको अधीनमा बस्छ अनि नम्रताको वस्त्र धारण गर्न सक्छौँ हामी। आज एक अर्कामाको अधीनमा बस्यौँ भने चाहिँ हामी नम्रता अनि हामी धारण गरेर हामी चाहिँ प्रेमलाई बगाएर जान सक्छौँ। हामी संसारमा उथल पुथल गर्न सक्छौँ, हामी संसारलाई प्रेममा जित्न सक्छौँ। किनभने चाहिँ एउटा अधीनतामा बसेर, अधीनतामा बस्ने मान्छेले मात्रै प्रेमलाई चाहिँ बगाउन सक्छ। प्रेम शक्तिशाली छ, प्रेम चाहिँ प्रभावशाली छ, प्रेम स्वर्गमा जोडिएको छ। प्रेम चाहिँ स्वर्गमा जोडिने ईश्वरी प्रेम हो है त, स्वर्गमा जोडिने ईश्वरी प्रेम हो प्रेम चाहिँ। त्यसै कारणले गर्दा प्रेम चाहिँ एउटा अधीनतामा बसेर मात्रै प्रेममा अगाडि बढ्न सक्छ। हामीले एउटा कुरा अर्काको अधीनतामा बस्नुपर्छ, एक अर्काको म ठुलो होइन, म पनि उहाँ पनि ठुलो हो भनेर हामीले भन्नु सक्नुपर्छ। म मात्रै ठुलो होइन, उहाँ पनि ठुलो हो भनेर चाहिँ हामी भन्नु सक्नुपर्छ। म मात्रै ठुलो होइन, उहाँ पनि ठुलो हो, उहाँलाई मैले आदर गर्नुपर्छ। मलाई मात्रै आदर, म मात्रै आदर खोज्ने होइन, तर उहाँलाई मैले आदर गर्नुपर्छ। प्रेमले चाहिँ अरूलाई आदर गर्नु सिकाउँछ। हालेलुया। प्रेमले अरूलाई आदर गर्नु सिकाउँछ। प्रेमले आफूलाई ठुलो बनाउँदैन, प्रेमले अरूलाई आदर गर्नु सिकाउँछ। हालेलुया। अरूलाई अग्लो बनाउनु सिकाउँछ प्रेमले। आज म चाहिँ ठुलो भनेर, आज म बेथानी चर्चको म चाहिँ ठुलो पास्टर हो भनेर भने म घमण्डले फुलिन्छु। म चाहिँ परमेश्वरको नजरमा भन्छु कि म सबैभन्दा सानो छु, म होचिन्छु, म बिहानै प्रार्थना गर्छु। किन म होचिन्छु सक्छु? म बिहान प्रार्थना गर्छु, म उपवास बस्छु अनि म होचिनु सक्छु त। नत्र भने म फुलिजान्थेँ नि, म अनि लडिजान्थेँ नि। म त ठुलो भन्थेँ, म त सबैभन्दा ठुलो भन्थेँ होइन, मैले सुरु गरेको मण्डली हो, म ठुलो हो, मलाई परमेश्वर दिएको वरदान हो भन्थेँ होला। म त लड्नु त हो नि त्यहाँदेखि, म त घमण्डले फुलिनु हो। त्यसै गर्दाखेरि चाहिँ प्रेम यदि बोक्नु हो भने चाहिँ हामीले उपवास र प्रार्थना छ भने चाहिँ हामीले चाहिँ के गर्छ भने आज परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ अनि हामीले संसारको शरीरको कुरालाई मार्न सक्छौँ, हामीले चाहिँ अभिलाषालाई मार्न सक्छौँ। किनभने आत्मा अनि प्राण अनि शरीरले बनेको हाम्रो शरीर छ अनि हाम्रो प्राण र हाम्रो शरीरले चाहिँ हामीलाई घमण्ड ल्याउँछ। हामीलाई शरीर र प्राणले घमण्ड ल्याउँछ, घमण्डमा फुल्याउँछ, मान खोजाउँछ, शान खोजाउँछ, म चाहिँ ठुलो भनाउँछ। आज के हो शरीर र प्राणले चाहिँ, तर आत्माले चाहिँ भन्छ कि नम्रताको वस्त्र धारण गर, अधीन बस, प्रेम बगाऊ, आत्माले भन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि नि आज बुढोपाकाको अधीनतामा बस्नुपर्छ भनेर वचनले हामीलाई सिकाएको छ। अनि हिब्रूको पुस्तक 10 को हामी 24 पदलाई हेर्दैछौँ अब हामीले। अनि यहाँनिर भन्छ, हाम्रो एउटाले अर्कालाई प्रेम असल कामको निम्ति यसरी नै उसित गर, त्यसमा कुराई पनि कुराको विचार पनि गरौँ। हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, किनभने चाहिँ यहाँले भन्छ असल कामको निम्ति कसरी आज हामीले चाहिँ उहाँलाई पनि आज उहाँ अरूलाई पनि कसरी आज प्रेम गर्नुपर्छ भन्ने कुराहरू यहाँ पनि सिकाएको छ है त। यहाँ पनि सिकाएछ। हामीले एक अर्काको लागि चाहिँ अरूलाई पनि विचार गर्नुपर्छ, अरूलाई माथि उचाल्ने, विचार गर्ने, होच्याउने होइन। यहाँनिर चाहिँ एक अर्कालाई पनि असल कामको लागि हेर्नुहोस् है त, यो वचनले भन्छ हामीलाई एक अर्काको लागि पनि असल कुराको लागि अगाडि बढाउने। हेर्नुहोस् है त, म प्रार्थना गर्छु मेरो निम्ति, मेरो निम्ति घर भयो, मेरो निम्ति गाडी असल भयो, किन म मण्डलीको लागि फिक्री गर्छु? मण्डलीको गाडी होस्, मण्डलीको घर होस्, मेरो अर्को किन म फिक्री गर्छु? सारा मण्डलीको लागि म बाटो, त्यो बाटोको त्यो बाटो घाटोको लागि प्रार्थना गर्छु, मेरो बसेको वरिपरि छर छिमेकीको लागि प्रार्थना गर्छु, गाडी सबैको लागि प्रार्थना गर्छु, स्कुलको नानीहरू जबै अनि जति मण्डलीको मान्छेहरू गाडीमा चढ्छ सबैको लागि किन प्रार्थना गर्छु? मेरो ईश्वरी प्रेम छ नि त, ईश्वरी प्रेम छ, यसरी प्रेम छ। जतिजना मण्डलीको नानीहरू जाने स्कुल छ, स्कुलको लागि प्रार्थना गर्नुपर्छ। स्कुलमा बाधा नहोस्, परीक्षा नहोस्, समस्या नहोस्। यो डल्लै देश किन मैले प्रार्थना गरिरहन्छु? यो देशलाई कसैले क्याप्चर नगरोस्, कुनै गोली प्रहार नगरोस्, कुनै कुनै बम प्रहार नगरोस्, किन प्रार्थना गर्छु? ईश्वरी प्रेम, ईश्वरी प्रेमले मात्रै हामीले अरूको लागि फिक्री गर्न सक्छौँ, अरूको जोखिम उठाउन सक्छौँ, अरूको लागि हामीले जोखिम उठाउन सक्छौँ। किनभने अर्कोको लागि भोकै बस्न सक्छौँ, अर्कोको लागि तिर्खाई आफ्नो जीवन ज्यानलाई सुकाउँछौँ। हेर्नुहोस् है, अर्काको लागि हामीले ज्यानलाई सुकाएर अरूलाई विलाप गर्न सक्छौँ, किनभने चाहिँ ईश्वरी प्रेम, ईश्वरी प्रेमले मात्रै। त्यसै कारण गर्दाखेरि एक र अर्काले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आज प्रेम चाहिँ यसरी नै बगाउनुपर्छ। ईश्वरी प्रेम, हामी चाहिँ आफै मात्रै साँडे होइन, आफै मात्रै साँडे, आफै माथि अघि भन्दै थिएँ नि, आफू साँडे होइन नम्र शैली बनाऊ, होइन? हामी आफू साँडे हुनु हुँदैन, नम्र शैली, प्रेममा चाहिँ नम्र शैली आउँछ, प्रेमले चाहिँ नम्र शैली आउँछ। अरूको नाम फिक्री गर्ने, अरूको विवाहको लागि उपास बसिदिने, अरूको नाम चाहिँ अरूको विवाह भइसकेको छैन विवाहको लागि फिक्री गरिदिने, अरूको आज कतिजना पाठकको बन्धन आइरहेछ त्यसको बन्धनहरू तोडिदिने, अरूको जीवनमा आएको समस्याहरू तोडिदिने, अरूको देशमा आएको समस्या तोडिदिने हाम्रो काम हो। किन हामीले अस्तिको हप्ता सुन्दै थियौँ नि, तपाईँ र हामीलाई चाहिँ के गर्यो, अन्य जातिको बिचमा तपाईँ र हामीले चुन्नुभयो भनेर हामीले वचन सिक्दै थियौँ, सुन्दै थियौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ ईश्वरी प्रेममा हामी गहरा भएर जानुपर्दछ। प्रेमले हामीलाई के गर्छ भन्दाखेरि घमण्ड ल्याउँदैन, हामीलाई प्रेमले हामीलाई घमण्डमा डोर्याउँदैन। त्यसै कारणले गर्दाखेरि हामीले प्रेम चाहिँ आज परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने हामी पनि अब संसारको निम्ति प्रेम चाहिँ बगाउनुपर्छ, प्रेम बगाउनुपर्छ। कुवाको पानी जस्तो राख्ने होइन प्रेम, प्रेम चाहिँ बगाउने हो, मिठो प्रेम बगाउने हो। खोल्सीको पानी मान्छे सबैले पिउँछ, नदीको पानी सबै जनावरले पिउँछ, सबैले उब्जानीहरू बनाएर उब्जानी आज खेती लगाएर उब्जानीहरू खाँदछ मान्छेले। त्यसै गरेर तपाईँ र हामीले नि प्रेम बगाइरहनुपर्छ, प्रेम बगाइरहनुपर्छ। अरूले आज तपाईँ र हाम्रो जीवनको प्रेम चाख्नु पर्दछ। हालेलुया। त्यसै कारण हामी फेरि पनि हेर्दैछौँ, यूहन्नाको पुस्तकमा जानेछौँ। यूहन्नाको पुस्तक हामीले हेर्दैछौँ यहाँनिर, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरो चेला हौ। आज यूहन्ना 13:35 पदले भन्छ है, यहाँ चाहिँ यूहन्ना 13:35 पदले यसरी नै भन्छ, यदि तिमीहरूले एक अर्काले प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू त मेरो चेला हौ। तपाईँ र हामीले चाहिँ प्रेम बगाइरहनुहुन्छ भने, एकले अर्कालाई प्रेम गर्छौ भने, एउटा देशले अर्का देशलाई प्रेम गर्छौ भने, आज एउटा छिमेकीले अर्को छिमेकीलाई प्रेम गर्छौ भने, आज बाबुले छोरालाई, छोराले बाबुलाई प्रेम गर्छौ भने, आज प्रभु परमेश्वरले चाहिँ यत्रो प्रेम गरेर संसारमा पठाउनु भयो आफ्नो पुत्रलाई, अनि पुत्र पनि मर्नुभयो तपाईँको र हाम्रो निम्ति हो भने चाहिँ तपाईँ र हामीले एक अर्कालाई प्रेम गर्छौँ भने चाहिँ आज चेला बनिनेछौँ। तपाईँ र हामी चेलामा बनिनेछौँ। चेला, आज चेला नभइकन गुरु हुन सक्दैन है त। चेला नबनिकन तपाईँ र हामी गुरु बनिन सक्दैनौँ। हामी पहिले चेला बनेर मात्रै गुरु बनिन सक्छौँ। त्यसै कारण प्रभु येशूको चेला चाहिँ त्यसै हुँदैनौँ। त्यसै कारण एक अर्कालाई प्रेम गर्यो भने मात्रै मानिसले जान्ने छैन अरे तिमीहरू चाहिँ मेरो चेला हौ भनेर, आज मेरो चेला हौ भनेर यहाँ जान्ने छन् भनेर भनेको छ। वचनले हामीलाई प्रष्ट सिकाएको छ। त्यसै कारण तपाईँ र हामी चाहिँ परमेश्वरमा आज प्रेम झल्काएर हिँड्नु पर्दछ। प्रेममा हामी चाहिँ सदाभरि एकतामा बाँधेर हिँड्नुपर्छ। एकतामा बाँधेर, जसरी अघि नै भने नि, चारजना मान्छेले खाट बोकेर चाहिँ प्रभु येशूको अगाडि लानुभयो। हामीले मर्कुसको पुस्तक 2 पाउँछौँ त्यो चाहिँ। किनभने चाहिँ दुईजना चारजना मान्छेले चाहिँ खाट उचालेर के गर्नुभयो भन्दाखेरि नि प्रभु येशूको अगाडि लानुभयो। एउटा पक्षघातीलाई उचालेर चारजनाले खाटैसँग लगेर जानुभयो। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले उहाँहरूको प्रेम थिएन भने लाने थियो र प्रभु येशूको अगाडि। त्यसै कारण तपाईँ र हामीले पनि यसरी नै प्रेम बगाउनु पर्दछ। प्रेम सीमित रहने होइन, प्रेम बगाइरहने हो। प्रेम बगिरहनुपर्छ, प्रेम बगिरहनुपर्छ। प्रेम देखाउने कुरो होइन, प्रेम गोप्यमा बगिरहने हो, बगिरहने हो। खोल्चीको पानी कसले देख्छ? देख्छ खोल्चीको पानी? देख्दैन नि। गाउँमा हुँदैन नि पानी त, गाउँमा सम्ममा मैदानमा हुँदैन पानी, एउटा एकान्त खोल्चामा हुन्छ पानी भनेको। त्यसै कारण तपाईँ र हाम्रो प्रेम यस्तो गाढा हुनुपर्छ। मान्छेलाई देखाउने होइन, मान्छेलाई देख्दाखेरि मान्छेले यसलाई प्रेम गर्दछ भन्ने खालको प्रेम होइन हाम्रो, देखाउटी प्रेम हुँदैन हाम्रो। हाम्रो प्रेम गाढा हुनुपर्छ। खोल्चीमा पानी उम्रिन्छ, डाँडामा माथि उम्रिँदैन, डाँडाको फेदीमा उम्रिन्छ पानी भनेको। डाँडाको फेदी कोन्द्रामा उम्रिन्छ पानी भनेको चाहिँ। डाँडामाथि उम्रेको भए त सबैले देखिन्छ नि पानी प्रेम होइन। त्यो चाहिँ मान्छेलाई यस्तो काम गर्छ, उसो काम, मान्छेले कति भन्छ यस्तो बाँडे त्यस्तो बाँडे, ऊ गरे ऊ गरे, त्यो प्रेम यदि गरे मैले त्यो गरेको देखाएको हो नि, त्यो चाहिँ हो कि होइन भन्नुहोस् त? गरेको देखाएको हो। तर डाँडामाथि पानी कहिले उम्रिँदैन। डाँडाको टुप्पामा पानी उम्रेको देखेछ कसैले? देखेछ? डाँडाको माथि डाँडाको त्यो ढुङ्गाको टुप्पामा चाहिँ पानी उम्रेको देखेछ? छैन नि। तर के गरेछ भन्दा नि माथि डाँडाको फेदीमा तल गहिरोमा चाहिँ पानी उम्रेको छ। डाँडा अग्लो, डाँडाको फेदीमा पानी उम्रेको छ। त्यसै कारण तपाईँले हाम्रो प्रेम गाढा भएर उम्रिनुपर्छ, गाढा भएर। बिजुली चम्क्यो जस्तो प्रेम होइन, बिजुली चम्क्यो जस्तो प्रेम होइन, हात्ती लम्क्यो जस्तो प्रेम हुनुपर्छ। जहिले पनि तपाईँको प्रेम बगिरहनुपर्छ, बगिरहनुपर्छ, लमक्क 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 भएर हिँड्नुपर्छ। अनि संसारको पल्लो छेउ पुग्छ। तर बिजुली त चमक्क चम्किन्छ, संसारभरि ढाक्छ, तर छैन त एकछिनमा चमक्क मात्रै हुन्छ नि, छैन, एकछिनमा छैन। त्यो बिजुली चम्केको जस्तो प्रेम होइन तपाईँ र हाम्रो। हाम्रो प्रेम चाहिँ गहरा हुनुपर्छ, प्रेम चाहिँ गहरा हुनुपर्छ। पानी चाहिँ कहाँबाट उम्रिन्छ अरे? ठुलो डाँडाको फेदीमा उम्रिन्छ, तल फेदीबाट पानी उम्रिन्छ। अनि त्यो प्रेम त्यो गयो त्यो फेदीको तल नै कोन्द्राबाट उम्रेको पानी मिठो पानी हुन्छ, चिसो पानी हुन्छ, सबैले खाँदाखेरि चिसो मिठास आउँछ, शरीरलाई शान्त आउँछ। त्यसरी नै तपाईँ र हाम्रो प्रेम अरूलाई शान्त आउनुपर्छ, बोक्नुपर्छ। हालेलुया। तर परमेश्वरले जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा नै हामीलाई प्रेम गर्नुभयो। आज हामीलाई प्रेम गर्नुभयो। कहाँ प्रेम गर्नुभयो भन्दाखेरि नि, तर परमेश्वरले जो कृपामा धनी हुनुहुन्छ, परमेश्वर चाहिँ कृपामा नि धनी हुनुहुन्छ अरे। परमेश्वर कृपामा धनी हुनुहुन्छ। कृपामा धनी भएर त उहाँले पुत्र पठाउनु भयो त। आज उहाँले कृपामा धनी हुनुभयो, कृपामा धनी हुनुभयो अनि प्रेम गर्नुभयो। आज प्रेम गर्नुभयो, कृपामा धनी भएर चाहिँ प्रेम गर्नुभयो, भयो कि भएन? आज तपाईँ हामी छर्लङ्ग बुझ्छौँ त। आज अघि यूहन्नाको पुस्तकमा हामी छर्लङ्ग बुझेको छौँ, कृपामा धनी यहाँनिर भन्छ। हामीले यहाँनिर आज पढ्दैछौँ कहाँ भने, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ र अनि आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। तपाईँ र हामीलाई चाहिँ नि महान प्रेमले चाहिँ प्रेम गर्नुभयो अरे परमेश्वरले। महान प्रेमले चाहिँ प्रेम गर्नुभयो। तपाईँ र हामी परमेश्वरको छोराछोरी यदि हो भने के महान प्रेमले परमेश्वरले प्रेम गर्नुभयो हो भने चाहिँ के तपाईँ र हामी प्रेम गर्नुहुन्न र? प्रेम गर्नुपर्छ, हामीले प्रेम गर्नुपर्छ, अरूलाई पनि प्रेम देखाउनुपर्छ। तपाईँ र हामीले प्रेम गर्नुपर्छ अरूलाई पनि। आज सारा मान्छेहरू गरिबीले मरिरहेको छ। आज तपाईँ र हामीले आत्माले उद्धार पाएको छ, किनभने तपाईँ र हामी चङ्गै पाएको छौँ, जीवन पाएको छौँ। तपाईँ र हामी जीवन पाएको छौँ, तर अरूले जीवन पाएको छैन नि त। अरूको होला घर बिल्डिङ होला, अरूको जग्गा जमिन धेरै होला, अरूको धन सम्पत्ति धेरै होला, तर जीवन त पाएको छैन नि त। जीवन पाएको छैन नि त। भोलि कहाँ जानुपर्छ भनेर उनीहरूलाई निश्चित छैन त। महान प्रेममा उहाँले प्रेम परमेश्वरले त सारा सृष्टिलाई नै गर्नुभएको छ, तर उहाँलाई चाहिँ सही बाटो उहाँले दिएको जान्नुभएको छैन। तर जान्ने बनाउनलाई उनीहरूको आत्मिक आँखा खुलेको छैन नि त। आत्मिक आँखा खुलाइदिनु पऱ्यो नि त, आत्मिक आँखा खुलाइदिनु पऱ्यो, आत्मिक कान खुलाइदिनु पऱ्यो। त्यो लङ्गडा भइरहेको छ, उनको सम्पत्तिले के गर्ने? स्वर्गको बाटो उहाँले सही बाटोहरूलाई हामीले सुनाइदिनुपर्छ। संसारको मान्छेलाई सबैले संसारभरिको मान्छे सोरेर ल्याऊ भनेको छैन परमेश्वर, तर सुसमाचार सुनाउनु जाऊ भनेको छ। महान आज्ञा नै सुसमाचार सुनाउनु जाऊ भनेको छ। तर तपाईँ र हामीले यदि प्रेम गर्नु भने सुसमाचार सुनाउनु जानुपर्छ। परमेश्वरले त महान आज्ञाले आज प्रेमले चाहिँ आज प्रेम गर्नुभयो भने तपाईँ र हामीले चाहिँ अब एफिसीको पुस्तकमा हामीले सर्लङ्ग बुझेको छौँ। एफिसी 2 हामीले 4 पदमा हेरिरहेको छौँ, महान प्रेमले आज प्रेम गर्नुभयो भनेको छ।
हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि महान प्रेमले प्रेम गर्नुभयो यदि हो भने तपाईँ र हामी पनि प्रेम गर्नुपर्छ, अरूको निम्ति प्रेम गर्नुपर्छ। हालेलुया, हालेलुया। हामी एफिसीको पुस्तकमा जानेछौँ। फेरि पनि हामीले प्रेम गर्नुपर्छ। परमेश्वर चाहिँ आज कृपामा धनी हुनुहुन्थ्यो, कृपामा धनी हुनुहुन्थ्यो। त्यसै कारण तपाईँ र हामी आज कस्तोमा धनी हुनुहुन्छ? प्रेममा धनी हुनुहुन्छ कि हुनुहुन्न? आज तपाईँ र हामीले धनी, कृपामा धनी हुनुहुन्छ कि हुँदैन? तपाईँले प्रेम कसरी गर्दै हुनुहुन्छ? तपाईँ र हाम्रो प्रेम कस्तो छ? आज प्रेमको बारेमा हामीले नजानेको थियो भने नि ईश्वरी प्रेमको बारेमा हामीले बुझ्दैछौँ। आज समय थोरै भएको कारणले गर्दाखेरि हामी यहाँनिर हेर्नेछौँ। आज एफिसीको पुस्तक 6 को हामी एकै पदलाई हेर्नेछौँ। छोराछोरी हौ, प्रभुमा आफ्ना आमा र बाबुको आज्ञा पालन गर, किनभने यो उचित छ हो। आफ्नो बाबु र आमाको महान गर, जो प्रतिज्ञा सही सीता प्रतिज्ञा सीता पहिलो आज्ञा नै हो। हेर्नुहोस् है त, तपाईँ हामीलाई के गर भनेको छ यहाँ? बाबु र आमालाई आदर गर भनेको छ। आज बाबुले कति साह्रो दुःख गरेर हुर्कायो होला पहिले। आज हामी यहाँ इक्जाम्पल हेर्छौँ भने आज हाम्रो यहाँनिर उहाँनिर रासले उहाँको नानीलाई छोरीलाई त्यहाँ काखमा जहिले पनि राख्नुहुन्छ, हो कि होइन? हाम्रो माझमा हेर्दै गयो भने छोरी साथमा राख्नुहुन्छ, अनि नानीलाई त्यहाँ राखेर नानीलाई हेरिराख्नुहुन्छ। अस्ति सानो नानी भएदेखि नै हेर्छ हेर्दैन? तपाईँ हाम्रो बिचमा नै हामीले नमुना हेर्दैछौँ, हो कि होइन? हाम्रो यहाँ जित लाई जित भन्दैनौँ, आमोस भन्छौँ है। नाम मैले आमोस राखिदिएको छु, मैले आमोस भनेर प्रार्थना गर्छु। आमोसले हेर्छ भने उसको नानीले एकछिन पनि छोड्दैन, किनभने प्रेम गरेको कारणले हो कि होइन? आमोसलाई एकछिन पनि नानीले छोड्दैन, अनि नानीलाई सधैँ पनि बोकिराख्नुहुन्छ, नानीलाई हलाइराख्नुहुन्छ। त्यो सानोमा नानीलाई चाहिँ बाबुले कति साह्रो काखमा राखेर, अनि त्यो नानीलाई ज्वरो आयो भने भुइँमा बस्दैन, बिमारी भयो भने कति साह्रो केयर गरेर हस्पिटल लगेर नानीलाई हेरेर बोकेर अनि नानीलाई हुर्काएको हुन्छ। बाबुले चाहिँ कति दुःख गरेको हुन्छ होला। बाबु बिनाको छोराछोरी हुन्छ? हुन्छ लु भन त, बाबु बिनाको छोराछोरी हुन्छ? हुँदैन। बाबु बिनाको छोराछोरी हुँदैन। हेर्नुहोस् है त, बाबु बिनाको छोराछोरी हुँदैन। हेर्नुहोस् है, बाबुले नानीहरूलाई केयर गर्नैपर्छ। बाबुले नानीहरूलाई केयर गरेको हुन्छ, गर्नु नि पर्छ र गरेको हुन्छ। त्यसै कारण त बाबु आमालाई अनि आदर गर भनेर वचनले भन्छ त। यहाँ एफिसीको पुस्तकले भन्छ नि, प्रभुमा आफ्नो आमा र बाबुको आज्ञा पालन गर, किनभने त्यो नै उचित हो। आफ्नो बाबु र आमाको मान गर, मान प्रतिमान गर्नुपर्छ, आदर गर्नुपर्छ। लाटा होस् कि सिधा होस् कि बोल्नु नजान्ने होस् कि, मान त गर्नु पर्यो नि, होइन र? आफ्नो बाबु आमा नबोल्नु नजान्नेलाई चाहिँ मानै नगर्ने, अर्काको बोल्नु जान्ने बाबु भएर के गर्ने र? त्यही बोल्नु नजान्ने जन्माएको आफूलाई चाहिँ अनि बोल्नु जान्ने बाबु खोज्नु जानु भन्नुहोस् त। बोल्नु जान्ने बाबुले त जन्माएकै त होइन आफूलाई, हो कि होइन भन्नुहोस् त? हो, बोल्नु जान्ने त जन्माएन नि त, बोल्नु नजान्ने बाबुले त जन्माएको हो त हौ आफूलाई त। त्यसै कारणले गर्दा बाबु आमालाई मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आज फादर डे हो, तपाईँ हामीले बाबुलाई आदर गर्नुपर्छ, किनभने छोराछोरीले बाबु आमाको महान गर अरे, आदर गर अरे। मैले भन्दै छैन, वचनले भनेको छ यहाँ। आज एफिसी 6 को 1 पदले नै भनिरहेको छ, छोराछोरी हौ प्रभुमा आफ्नो आमा र बाबुको आज्ञा पालना गर, किनभने चाहिँ त्यो नै उचित छ, त्यही उचित छ अरे। अघि प्रेमको बारेमा मैले धेरै तपाईँहरूलाई सिकाएँ, सिकाइनँ? सिकाएँ नि, धेरै सिकाएँ प्रेमको बारेमा, धेरै सिकेको छ कि छैन? सिकेको छ। तर तपाईँ हामीले प्रेमको बारेमा सिकाएर सिकेको छौँ। प्रेम चाहिँ यस्तो रहेछ, प्रेमको नदी बगाउनु पर्दछ, प्रेम कुवाको पानी चाहिँ कुवाएर राख्नु होइन रहेछ, प्रेम चाहिँ बोक्नु कुरा रहेछ। प्रेमले चाहिँ आज प्रेम परमेश्वरले प्रेम गर्नुभएको रहेछ, प्रेम चाहिँ ईश्वरी प्रेम रहेछ भनेर चाहिँ हामीले सिकेको छौँ। तर आफ्नो बाबुलाई आदर गर्दैन, आफ्नो बाबु आमालाई मान गर्दैन भने खोइ प्रेम, खोइ प्रेम, त्यो प्रेम हो? बाबु कुनामा रोइरहेछ, पानी ल्याउन नानी भनेर पानी त दिनु सक्दैन, प्रेम हो त्यो? प्रेम हो? बाबुलाई प्रेम गर्दैन, पानी दिँदैन, आज खानेकुरो पकाएर दिँदैन, चिसो तातो हेर्दैन, तातो जाडोमा तातो लुगा दिँदैन, कामिरहेको छ जाडोले, हिउँदोमा फेरि गरम महिना आयो त्यही तातो भौँसरै लुगा लगाइरहेको छ, अरू शीतल लुगा ल्याएर दिँदैन, त्यो प्रेम हो त्यो? अब समय बदलेको जस्तै बदलिनुपर्छ।
बाबुलाई गरममा त्यस्तै शीतल लुगा ल्याएर दिनु पर्यो, जाडोमा तातो लुगा ल्याएर दिनु पर्यो, अनि पो प्रेम झल्किन्छ त, ईश्वरी प्रेम झल्किन्छ त। आमा बाबुलाई चाहिँ राम्रो खुट्टादेखि तल घुँडाघाटो तल कुर्कुच्चासम्म पुग्ने लुगा ल्याएर दिन्छ, सुहाउनु न तुहाउनु। कसको बाबु भन्दा त्यो फल्नाको बाबु हेऱ्यो भने छैन, त्यो तर्साउने सक्पा जस्तै बनाएर आमालाई लुगा लगाइदिन्छ त्यस्तै सक्पा जस्तो बनाएर, अनि आफू चडक्कै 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 भएर हिँड्यो, खोइ के भएर त्यो त। अनि फल्नाको बाबु त्यस्तो छ, सक्पा जस्तो, फल्नाको आमा सक्पा जस्तो प्रेम भयो त्यो? प्रेम भएको त्यो, प्रेम भएको हो त त्यो। आफ्नो जीवनबाट प्रेम बग्दैछ। आज यूहन्ना 6:7 चाहिँ 38 पद बग्दैछ त, जीवनको खोला बग्दैछ त, त्यहाँ जीवनको खोला बग्दैछ। वचन बोलेर चाहिँ हामी चाहिँ प्रेम चाहिँ बगेन भने खोइ बाबु चाहिँ कहाँको सक्पा जस्तो भएर गङ्ग्रङ गङ्ग्रङ हिँड्दैछ, आमा चाहिँ कहाँ सक्पा जस्तो भएर लुगा चाहिँ लाउँदैछ जम्रैको सुहाउनु तुहाउनुको, छोरा छोरी चाहिँ कपाल काटेर जमरङ जमरुङ जम भन्दैछ। भन्दा कसले भन्छ फल्नाको छोरी? येशूले नि युद्ध जित्दाखेरि नि बाउको नाम आएको छ, युद्ध जितेपछि बाउको नाम आएको छ। नुनको छोरा येशूले युद्ध जित्यो भनेको छ। नुनको छोरा येशूले चाहिँ युद्ध जित्यो भनेको छ, संसारलाई जित्यो भनेको छ। त्यसै कारण तपाईँ र हामी नि आफू राम्रो भएर हिँड्नु भयो भने नि बाबु आमालाई राम्रो बनाएर हिँड्नु हुनुपर्छ। बाबु बिना छोराछोरी हुँदैन है, यो चाहिँ ख्याल यति चाहिँ सोच्नुपर्छ, बाबु बिनाको छोराछोरी हुँदैन। त्यसै कारण बाबुलाई आदर गर्नुपर्छ। आज मात्रै फादर डे भनेर चाहिँ बाबुलाई गिफ्ट किनेर दियो भने नि बाबु त्यति दिन खुसीको आँसु झार्छ, अनि आज त कहाँबाट दियो नि मलाई, कहाँबाट दिनु ल्यायो नि लुगा भन्छ होइन। एक वर्षसम्म छैन बिचरा, जाडले कति काम्यो होला। हिजो चाहिँ मैले कथा सुन्दै थिएँ, दुईजना थियो, एउटा मान्छेको दुईवटा कोट थियो अरे, हेर्नुहोस् है, दुईवटा कोट थियो अरे, तर एउटाको त कोट पनि थिएन अरे, पातला लुगा लाएर काममा जानै सकेन अरे। तर परमेश्वरको वचनले भनेको थियो अरे, तेरोमा दुईवटा कोट छ भने दुईवटा दौरा छ भने एउटा चाहिँ दिए, अर्कालाई दिए भनेर। अनि एक दिन त साथी आएन काममा, अनि फोन कन्ट्याक्ट गर्दाखेरि म त मर्छु पो होला, म त जाडोले कामेर म त उठेर हिँड्नै सकिनँ, मेरो कोट छ लाउँछौ त? लाउँछु भनेर खुसी भएर लगेर दियो अरे। हेर्नुहोस् है त, प्रेम, पुरानो कोट भए पनि दियो नि त, साथी कामिराखेको बेलामा। हामी कस्तो प्रेम गर्दैछौँ? खुसीको आँसु मात्रै एक वर्षमा बाबुको झर्दैछ कि कस्तो गर्दैछौँ हामीले प्रेम? हामीले प्रेम चाहिँ यसमा छ, हामीले कस्तो प्रेम गर्दैछौँ? हस्पिटल लगेर नि इङ्ग्लिसमा नबोल्ने बाबु नि, कपन लेख्न जाने बाबुलाई लगेर हस्पिटलको धोकादेखि भित्र छिराउँछ, भित्र गएर के बोल्ने, के भयो भन्छ, त्यहाँ के भयो के भएन के भयो नि, अब उसलाई के जान्नु भने के भयो भन्नु, त्यसले के भन्यो त्यो न त्यो बाबुले बोलेको त्यो मान्छेले बुझ्ने, त्यो डक्टरले बुझ्ने, न डक्टरले बोलेको त्यो बाबुले बुझ्ने। बाबुआमाको बिजोग छ, हेर्नुहोस् है, बाबुआमाको बिजोग चाहिँ यहाँ छ। प्रेम हो भने बाबुलाई सँगै हातमा समाएर लान्छ, सँगै लान्छ, आफ्नो बाबुलाई समाएर लान्छ। ए प्रेम हो भने आफ्नो बाबुलाई हातमा हातै माला गरेर लान्छ, अङ्गालो मारेर लान्छ। हेर्नुहोस् है, अङ्गालोमा लान्छ। हेर्नुहोस् है, प्रेम हो भने त बाबुलाई त आफ्नो हातमा समाएर लानु पऱ्यो नि त, प्रेम हो भने त। अनि मेरो बाबु यस्तो भयो भनेर भन्नु हो नि त गएर, प्रेमले त त्यो पो दर्शाउँछ त। तर प्रेम छैन, अब के गर्ने, ढोकादेखि छिराइ पठाएको छैन, चर्चको ढोकाबाट छिराइ पठाउँछ, प्रेम हो त्यो? प्रेम त पार्किङ लटमा ल्याएर भित्र लो जाऊ है भन्छ, त्यहाँदेखि लडोस् कि मरोस् बाबु, अनि पार्किङ लटदेखि छिराइ पठाएपछि अब भयो, त मण्डलीले जेसुकै गरोस्, त्यो प्रेम हो र? बाबु छोराछोरीको कर्तव्य हो बाबुआमालाई। छोराछोरी बाबुआमाको मन चाहिँ छोराछोरी माथि हुन्छ अरे, छोराछोरीको मन चाहिँ कहाँ हुन्छ अरे? ढुङ्गा मुढामाथि हुन्छ अरे। हेर्नुहोस् त, छोराछोरीलाई बाबुआमाले के भनेर हुर्काएको हुन्छ भने नि, मेरो नानीहरूले भोलि मलाई बुढोसकालमा सहारा दिन्छ होला, मलाई हेर्छ होला, म कुना बस्दाखेरि मर्ने आँट्ने बेलामा मलाई हेर्छ होला भनेर चाहिँ छोराछोरीलाई चाहिँ बाबुआमाले हुर्काएको हुन्छ। यो ऊ चाहिँ त्यो राजले त्यो छोरीलाई के छोरीले मलाई हेर्दैन भनेर हुर्काउँदैछ होला र? मलाई यसले हुर्काउँदैन, यसले फ्याल्छ, मलाई घचर्छ, लडाउँछ, पल्टाउँछ भनेर हेर्दैछ होला र? अहिले मेरो छोरी हो, मलाई भोलि पछि मलाई मेरो बुढेसकालमा सहारा भनेर उसले हेर्दैछ, हो कि होइन? त्यसै गरेर बुढेसकालमा सहारा पनि दिनुपर्छ त। अनि बुढेसकालमा चाहिँ त बुढो उता लडी उता भनेर भन्यो भने त कहाँ हुन्छ त? अनि होला कतिको बाबुले छोराछोरीलाई हेरेन होला, जन्मिनु जन्मिँदाखेरि बाबुले एकतिर फ्याल्यो होला, आमा एकतिर कुद्यो होला, बाबु एकतिर कुद्यो होला, नानीहरू बिजोग भयो होला, कसैको घरमा बसेर हुर्क्यो होला, कसैको कहाँ बसेर हुर्क्यो होला, होला कतिजनाको दुःख त्यस्तो पनि हुन्छ। कतिजनाको बाबुले कान्छी आमा लिएर हिँड्छ, नानीहरूलाई आमाले हुर्काएको हुन्छ। हेर्नुहोस् है, त्यस्तो पनि हुन्छ। हेर्नुहोस् है, भए तापनि कान्छा बाबु कान्छी आमै लिएर हिँडे तापनि बाबु त हो नि त, होइन र? बाबु त हो नि। कान्छी आमा लिएर उसले नानी हेरेन, तर बाबु त हो नि, बाबु त हो। तर आदर गर्नु चाहिँ पर्छ है, आदर गर्नुपर्छ। वचनले चाहिँ भन्छ कि आदर गर्नुपर्छ। कान्छी आमा लगेर हेरेन, कतिजना बाबुले के गर्छ भने नानी जन्मेर सुत्केरी घरमा छ, अर्को केटी लिएर संसार डुलेर हिँड्छ, बाहिर बाहिर डुलेर हिँड्छ। तर बाबु त हो नि, बाबु त हो कि होइन? हो नि, बाबु त बाबु हो कि होइन? उसले हेरेन होला त्यो नानी सानो हुँदाखेरि आमालाई पनि हेरेन होला, नानीलाई पनि हेरेन, तर बाबु त हो नि। तर हामीले चाहिँ त्यो बाबुलाई आज नहेरे तापनि मेरो बाबुले हिजो हेरेन भनेर पनि प्रेम गर्नुपर्छ। हेर्नुहोस् है, हिजो मलाई हेरेन भनेर पनि प्रेम गर्नुपर्छ। हिजो मलाई हेरेको थिएन, मेरो आमा सुत्केरी हुँदाखेरि मेरो बाबुले खानु पनि दिएन, लाउनु पनि दिएन, दुःख दियो, पीडा दियो भनेर पनि बाबुलाई प्रेम गर्नुपर्छ। हामी चाहिँ कहाँ छ? हामी चाहिँ कहाँ छ? ईश्वरी प्रेममा छौँ नि त, ईश्वरी प्रेममा छौँ र पो। अनि हिजो दुःख दिएर पीडा दिएर पनि एकजना व्यक्तिले मलाई भन्थ्यो कि मलाई परमेश्वरको वचनले मुख बन्द गरेको थियो भनेर भनेको थियो। त्यसरी नै हामीलाई परमेश्वरको वचनले सिकाउँछ यसरी नै। अनि यहाँनिर भन्छ कि हामीले आज्ञा पालन गर्यो भने चाहिँ के गर्छ अरे भन्दाखेरि नि, तिमीहरूको दीर्घायु होस् अरे, दीर्घायु हुन्छ अरे, लामो आयु आउँछ अरे। आज तपाईँ हामीलाई हेर्दै नहेर्दा पनि सुत्केरीमा आमालाई हेरेन होला, नानीलाई फ्याल्यो होला, आमासँग हेरेन होला, तर पनि बाउ त हो नि, हो नि, बाउ त हो नि, बाबुै हो नि त। त्यसै कारणले गर्दाखेरि पनि आदर गर्नुपर्छ। हालेलुया। अनि आदर गर्नुपर्छ। हामी चाहिँ कहाँ छौँ? हामी चाहिँ परमेश्वरको राजकीय पुजारी हौँ, छोराछोरी हौँ, हामी पवित्र जाति हौँ। त्यसले गर्दाखेरि हामी आदर गर्नुपर्छ। हिजो त हामीले जानेनौँ नि त, होइन? आज हिजो त हामीले जानेको थिएनौँ नि त यस्तो कुराहरू त, तर आज त हामीले जानेको छौँ नि त, हामीले परमेश्वरको वचनले सिकाउँछ नि त। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले बाबु र आमालाई आदर गर्नुपर्छ। आज चाहिँ फादर डे, हामी आदर गर्छौँ है त। बाबुलाई हामी आदर गर्छौँ, बाबुलाई आदर गर्छौँ। हामीहरू किन गर्छौँ भन्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनले भन्छ आदर गर, त्यही उचित छ अरे नि त। बाबुलाई आदर गर्नु नै उचित छ अरे। आज फादर डेमा आज बाबुलाई आदर गर्नु नै उचित छ अरे नि त। आज चाहिँ उचित छ अरे। होला, तपाईँको बाबुले हेरेन होला, तर बाबु त हो नि त, जसै भए पनि हो कि होइन? त्यसै गरेर पनि आदर गर्नुपर्छ। बाबु लाटो होला, खुट्टै नटेक्ने, एउटा बाठी न बाठी बुहारी चाहिँ छोरा चाहिँ कोहेर त घुँडा ठङ ठङ ठोकाउँदै हिँड्ने थियो लाटो। हेर्नुहोस् है, त्यो लाटोको छोराहरू चाहिँ यस्तो बाठो बाठो थियो, त्यो लाटोकै छोरा हो नि त त्यो। अब त्यो छोराले त बाबु, त्यो लाटोलाई पनि बाबुै हो नि त। त्यसै कारण आदर गर्नुपर्छ। मेरो बाबु हो, यो लाटो पनि मेरो बाबु हो भनेर आदर गर्नुपर्छ। हेर्नुहोस् है त, बोल्नु नजाने लाटो पनि बाबु हो भनेर आदर गर्नुपर्छ। बाबु त हो नि त, हेरेन होला हिजो, खानु दिएन होला हिजो, लाउनु दिएन होला हिजो, तर बाबु त हो नि। त्यसै कारण नै आदर गर्नुपर्छ। आज्ञा पालन गर्नु नै भलो हुन्छ अरे, दीर्घायु हुन्छ अरे, लामो आयु। दीर्घायु भनेको लामो आयु। तपाईँहरूको सफलता, तपाईँ र हाम्रो विजय, तपाईँ र हाम्रोमा शान्ति, आनन्द, चङ्गाई, छुटकारा आउँदछ तपाईँ र हामीले आदर गरेको कारणले गर्दाखेरि। त्यसै कारण त एक अर्कालाई आदर गर भन्छ त परमेश्वर वचनले। त्यसै कारण त आदर गर, एक अर्कालाई आदर गर भन्छ त। पुस्तकमा हामी जाँदैछौँ, मत्ती 13 हामीले कहाँ हेर्दैछौँ? 23 पदमा हेर्दैछौँ। आज हामी वचन चाहिँ के गर्छ अरे, जमिनमा छर्नेको बारेमा आएको छ यहाँ। तर असल जमिनमा छरेका चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ, साँच्चै नै फल फलाउँछ। हेर्नुहोस् है, वचन सुनेर चाहिँ बुझ्नुपर्छ है त। वचन सुनेर बुझ्दैन भने चाहिँ फल फलाउँदैन। वचन सुनेर बुझ्नुपर्छ। वचन सुन्यो, सुनायो सुनायो सुनायो, यहाँ मैले 1 घन्टा बेसी भइसक्यो वचन सुनाएको, सुनायो सुनायो सुनायो, बुझ्दैन भने खोइ फल फलाउनु सक्छ त? फल फलाउनु सक्दैन। फल किन नफलेको, किन चङ्गाइ नआएको, किन जीवन नआएको, किन प्रेम नभएको, किन शान्ति नभएको, किन आनन्द नभएको, किन भित्र क्वाइरहेको भन्दाखेरि चाहिँ नि बुझ्दैन नि त। सुन्नु त सुन्यो, बुझ्दैन। एउटा मान्छेलाई भनेछ अरे पानीले न पानीले भनेछ अरे, पानीले भनेछ अरे, अनि त बुझ्दैनस् भनेको अरे, सुन्नु त सुन्छु नि, तैँले भनेको बुझ्दैन म भनेको छ अरे। अनि वचन सुनायो सुनायो सुनायो, वचन बोल्यो, सुन्छ बुझ्दैन। नबुझेपछि के गर्छ त? अनि फल त फल्दै त फल्दैन त।
हामी वचन सुनेर चाहिँ बुझ्नुपर्छ, बुझ्नुपर्छ, वचन सुनेर बुझ्नुपर्छ। यो वचनले यो भनेको रहेछ, यो वचनले यो भनेको छ, बुझ्नुपर्छ। बुझेपछि पो फल फल्छ त, फल फल्छ। हामीले वचन सुनेर मात्रै होइन, बुझ्नुपर्छ, बुझ्नुपर्छ। आज के छ प्रेमको बारेमा वचन सुनाइरहेको छ, बुझ्दैछ कि बुझिँदैछ? बुझ्दैछ कि बुझेको छैन अहिले, कि बुझिँदैछ? मजाले बुझिँदैछ। तपाईँ र हाम्रो दिमागहरू बुझिँदैछ कि बुझ्दैछ मजाले? यो गर्नुपर्दछ, यो गर्नु हुँदैन छ, यो भनेर चाहिँ बुझ्दैछ कि? आज बुझ्नुपर्छ। वचन चाहिँ सुनेर चाहिँ के गर्नुपर्छ अरे भन्दा बुझ्नुपर्छ अरे। अनि पो साँच्चै नै फल फलाउँछ। त्यसले छरेका बिउबाट 100 गुणा, 60 गुणा, 30 गुणा गर्दै फल फलाउँदै लान्छ अरे। अनि पो फल फल्छ रहेछ त। बुझेपछि पो फल फलाउँछ त। वचन सुनाए सुनाए बुझ्दै बुझ्दैन, वचन सुनाए सुनाए बुझ्दै बुझ्दैन। बुझ्यो भए त बाँच्नु हुँदैन भन्दा बाँच्दैन नि त। ए बाँच्नु हुँदैन छ, झगडा गर्नु झगडा गरिरहन्छ, बुझेको भए त झगडा त गर्दैन त। प्रेम गर्नुपर्छ भने प्रेम गर्नु थाल्छ नि, ए भनेर चाहिँ बुझ्नु पो थाल्नुपर्छ त। वचनले त बनाउने काम गर्छ नि। प्रभु येशूलाई संसारमा पठाउनु भयो दोष ठहराउनुलाई न दोष ठहराउनु होइन, तर प्रेम गर्नु पठाउनु भयो। आज नाश गर्नुलाई होइन, जीवन दिनुलाई पठाउनु भयो प्रभु येशूलाई। हेर्नुहोस्, प्रभु येशू मरेर तपाईँ हामीलाई जीवन दिनुभएको छ। तपाईँ हामी बुझ्दै नबस्ने कस्तो हुन्छ? प्रभु येशूमा तपाईँको रगत, येशूको रगत तपाईँको हाम्रो बुझ्नुलाई समशक्तिमा लाउनुपर्छ। त्यसै कारण यहाँ भन्छ वचन चाहिँ बुझ्नुपर्छ अरे। आज तर असल जमिनमा छरेका चाहिँ त्यो हो जसरी वचन सुन्छ र बुझ्छ अनि साँच्चै नै फल फलाउँछ। त्यसले छरेका बिउबाट 100 गुणा, 60 गुणा, 30 गुणा फलाउनेछन्। फल पो फलाउन थाल्छ त, फल बुझेपछि फल फलाउन थाल्छ त। अब बाबुलाई आदर गर्नुपर्छ भने आज कति कुरा भनेको छ, प्रेम बगाउनुपर्छ भने कति कुरा भनेको छ। बुझ्यो कि के गर्दैछ? बुझ्नुपर्छ। यो चाहिँ बुझेर चाहिँ काम पो गर्नु थाल्नुपर्छ। काम गर्नु थाल्यो भने चाहिँ फल फल्छ। अब ए प्रेम गर्नुपर्छ भने चुप लाएर बस्यो भने हुन्छ त? प्रेममा काम गर्छ। मैले चाहिँ वचन सुन्थेँ र चाहिँ म काम गर्नु थाल्थेँ, काम गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गर्थेँ। अनि कामले गर्दाखेरि कामले चिनिन्छ तपाईँ र हामीलाई, कामले चिनिन्छ। नामले मान्छे चिनिँदैन, कामले चिनिन्छ। आज अब्राहमलाई चाहिँ कामले चिनेको, अब्राहम विश्वासको पिता चाहिँ कामले चिनेको, नामले चिनेको होइन, कामले चिनेको। अब्राहम चाहिँ विश्वासको पिता बनियो नि, तर कामले चिनेको, नामले चिनेको होइन। नाम चाहिँ अब्राहम भनेर चाहिँ विश्वासको पिता बनेको होइन, कामले चिनेको। त्यसै कारण तपाईँ र हामी चाहिँ कामले चिनिनुपर्छ। हेर्नुहोस् है, तपाईँ र कामले चिन्नुपर्छ। हालेलुया।